नमस्कार, म बसन्त बस्नेत। अक्सर नेपालमा धेरैले कुनै परिवर्तन हुने बेला त्यहाँ भारतीयको हात छ कि चिनियाको हात छ कि या यताउता कसैको हात छ कि भनेर संशय राख्ने गर्छन्। तर सरकारमा बसेका उच्च अधिकारीहरूको भनाइमा भारतीय र चिनियाँ यसपालि इक्वल्ली सरप्राइज्ड अर्थात् समान रूपमा चकित थिए। हामीले सुनेअनुसार काठमाडौँमा रहेका कूटनीतिज्ञहरूले समयमा परिस्थितिको आकलन गर्न नसकेको खप्की दिल्ली तथा बेजिङ दुवैतर्फका तालुकदार अड्डाबाट खाइसकेका छन्। यो कुरा हो जेनजी विद्रोह ताकाको। र ती इक्वल्ली सरप्राइज्ड हुनेहरूको बुझाइमा यो घटना न त दिल्लीले न त बेजिङले गराएको हो, यो त जमिनतिरको होइन अन्तैको टाढाको छिमेकीले घटाइदिएको दुर्घटना हो। यति बेला तिनै पक्षहरू समेतको आँखा दुईवटा विषयमा परेको छ, जसले नेपालको राजनीतिक संस्थापनको जगमा उथलपुथल ल्याइदिने जेनजी विद्रोहले स्थापित गर्न खोजेका स्तम्भहरू सके ढाल्न नसके हल्लाइदिन सक्छन् र त्यसपछि मात्रै नेपालको राजनैतिक परिस्थिति सामान्य दिनचर्यामा फर्किन सक्ने उनको बुझाइ छ। संविधानले आधारभूत रूपमा लिकमा फर्केर काम गर्न सक्ने उनीहरूको बुझाइ पनि छ। ती नयाँ विषयहरूमध्ये एक हो सर्वपक्षीय सरकार, अर्को हो संसद पुनर्स्थापना। म पहिलो बुँदाबाट आउँछु। केपी ओली प्रधानमन्त्री हुँदाखेरि नै कल्याण श्रेष्ठको नाम भावी प्रधानमन्त्रीको रूपमा चित्रित हुन थालिसकेको थियो। तीक्ष्ण र महत्वाकांक्षी श्रेष्ठ प्रधान न्यायाधीशबाट अवकाश पाइसकेपछि पनि कुपण्डोल स्थित उनको निवास शान्त छैन। काठमाडौँका शक्तिशाली र अचेल कुपण्डोलका श्रीमान भन्ने शब्दांश प्रयोग गर्छन् उनैका लागि। मङ्सिरको पहिलो साता कुपण्डोल निवासमा यो पंक्तिकार पुग्दा श्रीमान श्रेष्ठ कविता सुनाउने मुडमा थिए। उनको कविता सङ्ग्रहको नाम रहेछ जिन्दगी जति हिँड्यो उति टाढा। त्यो कविता सङ्ग्रह पनि मलाई थमाए र एआईले आफ्नो गीतको सङ्गीत भरिदेऊ भनेर आफ्ना रचनाहरू दिएका रहेछन्। त्यो पनि मोबाइल खोलेर सुनाइहेरे। आफ्नो पिता कुलबहादुर श्रेष्ठ लिखित जीवन र न्याय पुस्तकको पनि त्यहाँनिर कुरा भयो। यही बीचमा उनका पिता श्रेष्ठको दुःखद निधन भएको छ। अन्यथा नठानियोस्, कल्याण श्रेष्ठप्रति समवेदना अनि पिताजीका प्रति श्रद्धाञ्जली सहित यहाँ केही सूचनाहरू उद्धृत गर्नै पर्यो। प्रधानमन्त्री छँदासम्म केपी ओली तिनै कल्याण श्रेष्ठको अतिरिक्त सक्रियताप्रति क्षुब्ध थिए। त्यसबेला प्रमुख विपक्षी दलका नेता रहेका तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत श्रेष्ठलाई अग्रसरता लिइदिनु पर्यो भनेर झकझक्याइरहेका हुन्थे। काठमाडौँमा ओली देउबा सत्ता गठबन्धन कुनै पनि हालतमा तोड्ने र मध्यावधि चुनावको बाटोतर्फ हिँड्ने परिस्थितिका लागि संविधानभित्रको या अपवादजन्य बाहिरको अवस्थाहरू खोज्ने प्रयासहरू चलिरहेको थियो। त्यसै बेला श्रेष्ठको नाम चर्चामा आएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली कल्याण श्रेष्ठको सक्रियताबारे सानातिना सूचना समेत टिपेर बसिरहेका हुन्थे। जेनजी विद्रोहपछि ओली सरकार अनपेक्षित बाटो मार्फत ढल्यो। काठमाडौँका मेयर बालेन शाहको नाम प्रधानमन्त्रीमा प्रस्तावित हुन थाले पनि उनी त्यसका लागि तयार भएनन्। यो संयोगकै कुरा हो, बालेन समेत यति बेला पितृशोकमा छन्। त्यसपछि विभिन्न नामहरू विकल्पका रूपमा अगाडि सारिए, तर कल्याण श्रेष्ठको नाम अगाडि आएन। बरु अर्की पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको दृश्यमा देखा परिन्। नेपालमा पहिलो महिला प्रधानमन्त्री भन्दै गर्दा कार्कीका सामु 21 फागुनमा चुनाव गराएर सङ्कटको निकास दिने प्राथमिकता अघि सारिदिए राष्ट्रपति रामचन्द्र पौडेलले। यति बेला निर्धारित मितिमा चुनाव हुन नसक्ने भन्दै तिनै सत्ताच्युत प्रधानमन्त्री केपी शर्मा ओलीले 6वटा विकल्पहरू थमाएका छन्। त्यसको पहिलो बुँदामा छ सर्वपक्षीय सरकार। रोचक के छ भने सर्वपक्षीय सरकार निर्माणका लागि ओलीले तिनै कल्याण श्रेष्ठलाई अघि सार्न चाहेका छन्, जसको नाम समेत सुन्न उनी सत्तामा बहाल छँदा फिटिक्कै तयार थिएनन्। ओली सत्ताबाट हट्दा इक्वल्ली सरप्राइज हुनेहरू त्यसबेला श्रेष्ठको नाममा पटक्कै सहज थिएनन्। घुम्तीमा घटेका धेरैवटा ठुला साना घटनाहरूले श्रेष्ठलाई पारिवारिक शोककै बीच पनि धेरथोर त्राण दिलाउन खोजेको देखिन्छ। यो कहाँ पुग्ने हो थाहा छैन। अझ रोचक के छ भने त्यसबेला श्रेष्ठलाई अघि सार्दै भित्री लभिङ बढाइरहेका प्रचण्ड यति बेला भने उनलाई अघि सार्न धेरै तयार देखिँदैनन्। कल्याण श्रेष्ठ आफै पनि हामीसँगको अनौपचारिक कुराकानीको क्रममा प्रचण्डको फेरिएको अवतारप्रति इक्वल्ली सरप्राइज देखिन्थे। अब म दोस्रो मुद्दातर्फ आउँछु, संसद पुनर्स्थापना। उसो त राष्ट्रिय सभा जीवित छ, तर जनताले चुनेका ती प्रतिनिधि जससँग सरकार दिन सक्ने अनि ढाल्न सक्ने ल्याकत छ, तिनको वैधानिक सक्रियताको लागि यति बेला अचानक माग बढेर गएको छ। प्रतिनिधि सभा पुनर्स्थापना जो सामान्य अवस्थामा सम्भव र औचित्यपूर्ण देखाउन लगभग कठिन छ, तैपनि यसको माग यति बेला नै किन जोडतोडले उठिरहेको होला? एकैछिन यतातिर गोत लियौँ।
संसद विघटनको माग जेनजी आन्दोलनमा असामान्य र अनपेक्षित रूपमा उठेको थियो। बालेनले फेसबुक मार्फत संसद विघटन माग्दै गर्दा रिपोर्टर्स क्लबमा गएर सुदन गुरुङ आफ्नो सहकर्मी जेम्स कार्कीलाई सोध्दै थिए, हाम्रो माग के रे भाइ? जेम्सले भनेको कुरा सुदनले राम्रोसँग दोहोऱ्याउन पनि सकेनन्। सांसद विघटन जे भए पनि संसद र सांसद दुवै विघटित भएको तथ्य हो, जसले बालेनले आफ्नो नेतृत्वमा नभएको आन्दोलनको लागि भनेर स्पष्ट एजेन्डा थमाइदिएका थिए। सेना प्रमुखसँग वार्ता र संसद विघटन जस्ता माग उनीबाट अनौठो गरी आएका थिए। सेना प्रमुख सिग्देलले यो पंक्तिकारसँग 23 असोजको साँझ शशि भवन अर्थात् आफ्नो निवासमा दिएको जानकारी अनुसार जेनजी आन्दोलन शान्त बनाउन आग्रह गर्नको लागि उनले बालेनलाई टेलिफोन नै गरेका थिए। बालेनलाई उनले एजेन्डा चाहिँ थमाएका थिए कि थिएनन्, यसको जवाफ सिग्देलबाट अहिलेसम्म आएको छैन। सर्वपक्षीय सरकारसँगै संसद पुनर्स्थापनाका हल्लाहरू जति बाहिर चले पनि त्यसमा पत्यार गर्न सकिने आधार खास देखिँदैन। अघिल्लो संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले दुवैको तर्फबाट पुनर्स्थापना माग्दै अदालतमा रिट निवेदन परेसँगै अब भने यसका अवयव केलाउनै पर्ने भएको छ। दुई साता अगाडिको एउटा अपराह्न सर्वोच्च अदालतको उच्च स्रोतसँग म र सहकर्मी कृष्ण गेवाली एउटा क्लोज डोर मिटिङमा गएका थियौँ। उच्च तहका अधिकारीहरूले खुल्ला खुल्ला नै राख्न थालेका थिए, यति बेला तपाईँ हामी सामु देश बचाउने जिम्मेवारी छ। देश रहेन संविधान, देशै नरहेकै संविधान। न्याय क्षेत्रका निकै जिम्मेवार व्यक्तिहरूले त्यहाँ स्पष्ट आभास दिलाएका थिए, निर्धारित घडीमा चुनाव भएन भने उत्पन्न हुने रिक्तता संवैधानिक भन्दा बढ्ता राजनैतिक स्तरको हुनेछ। त्यो क्षतिबाट देश जोगाउन पनि देश संसद पुनर्स्थापनातिर लैजानुपर्ने हुनसक्छ। अर्थात् कि त फागुनमा चुनाव नत्र प्रतिनिधि सभा पुनर्स्थापना। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी महाधिवेशनको पूर्व सन्ध्यामा संसद पुनर्स्थापना माग जोडतोडले सुनाइरहेका छन्। कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई महाराजगञ्ज निवास पुगेर उनले भेटेकै भोलिपल्ट काङ्ग्रेसको तर्फबाट पनि संसद पुनर्स्थापनाको एजेन्डा अदालत पुगेको यथार्थ यहाँ नबिर्सौँ हामी। देउवालाई चुनौती दिँदै आएका महामन्त्री गगन थापाले अब ताजा जनादेशभन्दा अरू विकल्पतर्फ फर्किन नहुनेमा पार्टीका धेरै नेताहरू रहेको हामीसँग बताए पनि आजको मितिसम्म त फेरि पनि कङ्ग्रेसभित्र शक्तिको नाभि उनै शेरबहादुर देउवा नै हुन्। बुढानीलकण्ठ निवासमा उग्रवादी जत्थाको बलात् आक्रमणमा परेका शेरबहादुर देउवाले भोगेको शारीरिक भौतिक क्षतिको भरपाई संसद पुनर्स्थापनाबाट होला? के उनले ओलीको बाटो अर्थात् पुनर्स्थापित संसद मार्फत राखिने सर्वपक्षीय सरकारको प्रस्तावलाई फेरि एकपल्ट सदाशयले हेरिदिएलान्? अनि पारिवारिक शोकमा बसिरहेका कल्याण श्रीमानलाई राजनैतिक पार्टीहरूका केही प्रतिनिधि, केही नागरिक अगुवा, केही विज्ञ र जेनजी नवयुवा राखेर सरकार हाँक्ने परिस्थिति तयार होला? के यी घटनाहरूलाई इक्वल्ली सरप्राइज्ड हुँदै हेरिरहेका पक्षहरूले सामान्य दिनचर्यातर्फ फर्किने अवस्था सिर्जना गर्न भूमिका खेल्लान्? भारतीय विदेश मन्त्रालयका नेपाल डेस्क हेर्ने अतिरिक्त सचिव मुनु बाबरले 4 दिनका लागि काठमाडौँमा गरेको भ्रमणपछि पनि यो प्रश्नको जिज्ञासा मेटिसकेको छैन। जेनजी मध्येका कतिपय प्रतिनिधिले स्वयं सुशीला कार्कीको राजीनामा मागिरहेको यथार्थ यहाँनिर हामी नबिर्सौँ। बुधबार सरकारसँग सम्झौता नभएको भए जेनजीहरूको कोर्स अन्यत्रै जानेवाला थियो, त्यो मुस्किलले रोकियो। अब कार्की सरकारले नै चुनाव गराउनेमा हामी आशा गरौँ अनि कार्की सरकार ढालेर अर्को सर्वपक्षीय नामको सरकार बन्दैमा सबै पक्ष आश्वस्त भइहाल्न् भन्ने पनि त केही छैन। आउने सरकारले चुनावी माहौल बनाइहाल्ला भन्ने ग्यारेन्टी झन् कसैसँग हुने छैन। केवल यति बेला भाष्यहरूको भिडन्त भइरहेको छ, जसको अन्तर्यमा आगामी चुनावको नतिजा कसले आफ्नो पोल्टामा पार्न सक्छ भन्ने मनसुबा मात्रै छ। अनि यस्तो मनसुबा राख्नेमा केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड मात्रै होइन, नयाँ खुलेका पार्टीहरू समेत देखिन्छन्, जसलाई फागुनसम्म सङ्गठन देशभरि फैलाउन सम्भव छैन कि भन्ने हेक्का भइरहेको छ। देश उज्यालो बनाउँछु भनेर हिँडेकाहरूको प्राथमिकतामा आफ्नै पार्टीको शक्ति उज्यालो बनाउने एजेन्डा अचानक प्राथमिक बन्न गएको छ।